साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले क्लास 12 को फाइनल इक्जामलाई मध्यनजर गरेर हैन हरेक चाहिँ युनिट एकाउन्टको हरेक चाहिँ प्रब्लमहरू हामीहरू स्टेप बाई स्टेप समाधान गर्दै आइरहेका छौँ है। अनि आज चाहिँ हामीले युनिट 10 को हैन कस्ट एकाउन्ट अन्तर्गत थ्योरिटिकल क्वेसनहरू जुन इम्पोर्टेन्ट छ, भिभिआई छ, त्यसको पनि म समाधान लिएर आइसकेका छौँ। हजुरहरूले यदि गर्नुभएको छैन भने लेख्नुहोला हैन, छुटेको छ भने लेख्नुहोला, अनि यदि लेख्नु भएको छ भने याद गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यही मात्र मेरो सुझाव छ, किनकि प्र्याक्टिस बिना त केही पनि सम्भव छैन हैन। तर प्र्याक्टिस गर्नुभयो, धेरै प्र्याक्टिस गर्नुभयो, मानिलिनु एउटा हिसाब नै धेरै प्र्याक्टिस गर्नुभयो भने 3 चोटि 4 चोटि प्र्याक्टिस गर्नुभयो भने म यति स्योर भन्छु कि हजुरहरूलाई यदि मानिलिनु इक्जाममा जाँदाखेरि भित्रबाट एउटा डाउट छ कि यो हुँदैन हुँदैन, यो क्वेसन हुँदैन, मसँग हुँदैन, डाउट छ, तर प्र्याक्टिस गर्नुभएको छ भने त्यो म 100% भन्छु कि त्यो क्वेसन आइसकेपछि हजुरहरू 100% गरेर नै आउनुहुन्छ। भित्र डर भए पनि त्यो क्वेसन चाहिँ समाधान गरेर नै आउनुहुन्छ के, किनकि यो मलाई थाहा छ कि यो कसरी समाधान हुन्छ भनेर है। अब चाहिँ हामी टपिकतिर लाग्छौँ है। यहाँ हेर्नु त चाहिँ यो 10मा, युनिट 10मा, एकाउन्टको युनिट 10मा ओल्ड is गोल्डको 2082 सालको हो है। 10मा कस्ट एकाउन्टिङ अन्तर्गत थ्योरिटिकल क्वेसनमा भेरी सर्ट एन्सर क्वेसनमा भन्नाले एक एक मार्क्सको क्वेसन यो सोधिरहन्छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 4मा त कहिले 3मा त कहिले 5मा पनि सोध्न सक्छ। हुन त यो अहिलेको चाहिँ अवस्थामा चाहिँ हाम्रो क्वेसन नम्बर 4मा। अनि अर्को चाहिँ कुरा के भन्छु भने यो क्वेसन चाहिँ यो छ नि, यो युनिट 10 को, यो यसपालि 2082 सालमा जुन इक्जाम हुन्छ नि त्यसमा यो एउटा न एउटा सोधिहाल्छ है। क्वेसन नम्बर 4मा यसै पाठबाट एउटा न एउटा प्रश्न सोध्छ है। यो भिभिआई हो, धेरै इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट हो है। अब हेर्नु एकमा लागत लेखा विधिका, यो 2080 को जिआईको सेट ए को क्वेसन नम्बर 4मा सोधेको छ। लागत लेखा विधिका कुनै दुई सीमाहरू उल्लेख गर्नुहोस् है। अब हुन त यो चाहिँ पाठ चाहिँ खास गरी क्लासमा पढ्दाखेरि सरहरूले बढी भन्नु हुँदैन हैन, सरहरूले बढी पढाउनु हुँदैन किन थ्योरी क्वेसनहरू हैन, खास गरी न्युमेरिकल प्रब्लमहरू समाधान गर्नुहुन्छ उहाँहरूले। तर अब छुटेको छ भने, यदि छैन भने, छुटेको छ भने त यहाँ त भइहाल्छ नि, यहीँ टपिक यहाँ चाहिँ हाम्रो यो च्यानलमा त समाधान भइहाल्छ नि। जस्तै कि अब हेर्नु, अब एकदेखि होइन जो जो इम्पोर्टेन्ट छ नि त्यो म गरिसकेको छु, अब त्यो समाधान मात्र म हेराउँछु है। अब हेर्नु त पहिला अब ओल्ड is gold यदि हजुरहरूसँग छ भने त्यो साइडमा राख्नु होला र त्यहीँबाट मिलाउँदै गर्नु होला है। अब हेर्नु एकमा भेरी सर्ट एन्सर क्वेसन 2080 को जिआईको सेट ए को क्वेसन नम्बर हाम्रो 4मा लागत लेखा विधिका कुनै दुई सीमाहरू उल्लेख गर्नुहोस् है। त लेखिहाल्ने लागत लेखा विधिका, यो प्रश्न सार्नु पर्दैन हाम्रो इक्जाममा चाहिँ प्रश्न नसार्ने मात्र यहाँ एरो दिने होइन, अनि उत्तर लेख्न थालिहाल्ने होइन, केही फरक पर्दैन, क्वेसन नम्बर दिइहाल्ने अनि त्यसको उत्तर लेख्ने अनि सार्न थालिहाल्ने है। अब लागत लेखा एउटा अरू कुरा के भन्छु भने जस्तै यदि मानिलिनु इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने, यदि इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिसमा लेख्नु होला होइन, त अथवा इङ्ग्लिसमा प्रश्न थाहा छैन तर नेपालीमा थाहा छ भने अनि इङ्ग्लिस मिडियमको विद्यार्थी हुनुहुन्छ भने नेपालीमा पनि लेख्दा केही फरक पर्दैन, केही नम्बर काट्दैन, किनकि हाम्रो चाहिँ एनइबी इक्जाममा चाहिँ हाम्रो नेपाली र इङ्ग्लिस मिडियम दुइटै मिडियमले क्वेसन पनि दिन्छ होइन, अनि त्यसको उत्तर पनि हाम्रो दुइटै इङ्ग्लिस र नेपाली दुइटै मेथडमा लेख्न सकिन्छ है। अब हेर्नु, अब लागत लेखा विधिका कुनै दुई सीमाहरू उल्लेख गर्नुहोस् भन्नाले लागत लेखा विधिका कुनै दुई सीमाहरू निम्न छन्, लेखिहाल्ने, अन्डरलाइन गरिहाल्ने। त्यसपछि एकमा सटिकताको कमी है। लागत लेखामा अनुमान र पूर्वधारणा प्रयोग हुने हुँदा यसले सटिक जानकारी नदिन सक्छ है। दुईमा सीमा भन्नाले समस्या हो है। अब समय खपत, लागत लेखा प्रक्रिया जटिल र समय खपत हुने हुँदा यसले तत्काल निर्णय लिन बाधा पुर्याउन सक्छ है। अब त्यसपछि हाम्रो दुईमा 2080 को जिआईको सेट बीको क्वेसन नम्बर 4मा पनि सोधेको छ, अनि 2079 को जिआईको सेट ए को क्वेसन नम्बर 4मा सोधेको छ है। दुईचोटि सोधिसकेको एउटै प्रश्न हो है। अब दुईमा लागत लेखा भनेको के हो? उत्पादन वा सेवाको लागत निर्धारण, नियन्त्रण र विश्लेषण गर्ने लेखा प्रणालीलाई नै लागत लेखा भनिन्छ। यसले व्यवसायलाई उत्पादनको लागत पत्ता लगाउन, लागत घटाउन र नाफा बढाउन मद्दत गर्दछ। अब तिनमा 2080 को सेट पी बाई क्यूको क्वेसन नम्बर हाम्रो 4मा प्रक्रिया लागतलाई परिभाषित गर्नुहोस्, 3मा छ है। अब प्रक्रिया लागत भनेको उत्पादन प्रक्रियामा प्रयोग चरणमा लाग्ने लागतको गणना र विश्लेषण गर्ने विधि हो। यो विधि विशेष गरी निरन्तर उत्पादन हुने उद्योगहरूमा प्रयोग गरिन्छ है। अब 4मा 2080 को सेट आर को क्वेसन नम्बर 4मा लागत लेखा विधिका कुनै दुईवटा महत्त्व उल्लेख गर्नुहोस्। त लागत लेखा विधिका कुनै दुईवटा महत्त्व निम्न छन् है। एकमा लागत निर्धारण, उत्पादनको वास्तविक लागत पत्ता लगाउन, अनि लागत नियन्त्रण, अनावश्यक खर्चहरू घटाएर लागत नियन्त्रण गर्न है। त्यसपछि 6 हाम्रो यो क्वेसन नम्बर हाम्रो यो चाहिँ 3 भयो होइन। अनि एकैचोटि म 6 गरेँ किनकि यो क्वेसन नम्बर हाम्रो 4 भयो होइन। यो 4 पछि हाम्रो 5मा के छ भने जस्तै कि लागत लेखाको कुनै दुई उद्देश्य छ नि, यो क्वेसन नम्बर 5 छ नि, यो 5 अलरेडी यो लागत लेखाको कुनै दुई उद्देश्य छ नि, यो अलरेडी हाम्रो यहाँ लागत लेखा विधिका कुनै दुईवटा महत्त्व छ होइन। अनि लेखा विधिको कुनै दुईवटा महत्त्व छ नि, यही हो प्रश्न, यही हो। यो चाहिँ यो र यो सेम छ, अलिकति मात्र फरक छ तर यही हो है। अनि त्यसपछि हामीले अब 5 छोडेको होइन, अब 6 एकैचोटि गरेँ। अब प्रत्येक सामग्री लागत भनेको के हो है। अब यहाँ के छ भने 2079 को जीआईको सेट बीमा अनि 2079 को सेट भीको 4मा पनि सोधेको छ। अब प्रत्येक सामग्री लागत भनेको उत्पादनमा प्रत्यक्ष रूपमा प्रयोग नहुने तर उत्पादन प्रक्रियामा आवश्यक पर्ने सामग्रीको लागत हो। उदाहरणका लागि मर्मत सामग्री, लुब्रिकेन्ट भन्नाले मोबिल भन्नाले गाडीहरूमा हाल्ने जुन लुब्रिकेन्ट हुन्छ नि त्यही हो आदि है। त्यसपछि हाम्रो क्वेसन नम्बर 7मा क्वेसन नम्बर 2079 को सेट ओ को क्वेसन नम्बर 4मा के भनेको छ, पट्के लागत विधि भनेको के हो है। अब पट्के लागत विधि भनेको निश्चित सङ्ख्यामा उत्पादन हुने वस्तुहरूको लागत गणना गर्ने विधि हो। यो विधि विशेष गरी छोटो समयका लागि हुने उत्पादनहरूको लागि निर्धारण गर्न प्रयोग गरिन्छ। त्यसपछि स्थिर लागत भनेको के हो? 2079 को सेट भी को क्वेसन नम्बर 5मा उत्पादनको मात्रामा परिवर्तन भए पनि नबदलिने लागतलाई नै हामी स्थिर लागत भनिन्छ। उदाहरणको लागि भाडा, तलब आदि। त्यसपछि हामीले सर्ट एन्सर क्वेसन भन्नाले क्वेसन नम्बर यो सर्ट एन्सर क्वेसन छ नि क्वेसन नम्बर 9 देखि यो चाहिँ 2-2 मार्क्स क्वेसन हो है। यो चाहिँ हाम्रो यसो चाहिँ क्वेसन नम्बर 9 देखि यो चाहिँ हरेकचोटि 2-2 मार्क्स, 2-2 होइन, यो 5-5 मार्क्सको सोधिरहेको क्वेसन हो है। यो 5-5 मार्क्सको हो यो क्वेसन हो। यो पनि धेरै इम्पोर्टेन्ट छ। हेर्नु त 81मा पनि सोधेको छ होइन, योभन्दा अगाडिको ब्याचमा 80मा पनि सोधेको छ, अनि त्यसपछि 79मा पनि सोधेको छ, अनि यसको फुल ग्यारेन्टी पनि छ, अनि कि यो चाहिँ हाम्रो 82मा पनि सोध्न सक्छ एउटा है। अब हेर्नु यो क्वेसन नम्बर 9मा 5 मार्क्सको 5 मार्क्सको छ भने 5 मार्क्स अनुसार लेख्नु पनि पर्छ है। अनि सबै ध्यानमा राखेर जस्तै कि टाइम सेभ पनि गर्नु छ, लेख्नु पनि छ, सफा पनि हुनु पर्यो है। अब हेर्नु लागत भनेको के हो? तत्त्वको आधारमा लागत वर्गीकरणको व्याख्या गर्नुहोस्। लागत भनेको कुनै सामान वा सेवा उत्पादन गर्न लागेको कुल खर्च हो। यसमा कच्चा पदार्थ, मजदुरी, बिजुली, भाडा जस्ता खर्चहरू समावेश हुन्छ है। एकमा तत्त्वको आधारमा लागतको वर्गीकरण निम्न छन्। यहाँ छ नि तत्त्वको आधारमा लागत वर्गीकरणको व्याख्या गर्नुहोस् भनेको छ नि, त्यही हो है। तत्त्वको आधारमा लागतको वर्गीकरण निम्न छन्। सामग्री लागत, उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ वा सहायक सामग्रीको लागत। अब दुईमा उदाहरणमा फलामबाट बनाइने गाडीको लागतमा फलामको खर्च। अब त्यसपछि हाम्रो दुईमा श्रम लागत, उत्पादनमा कार्यरत मजदुर वा कर्मचारीलाई दिने तलब वा मजदुरी। उदाहरणमा कारखानामा काम गर्ने मजदुरलाई दिने पारिश्रमिक। अब त्यसपछि हाम्रो छ भने ओभरहेड लागत प्रत्यक्ष रूपमा उत्पादनसँग सम्बन्धित नभए पनि खर्च गर्नै पर्ने लागत। उदाहरणमा भाडा, बिजुली, मर्मत खर्च, प्रशासनिक खर्च आदि है। यो क्वेसन नम्बर 9 भइसक्यो होइन। अब क्वेसन नम्बर हामी 10 तिर लाग्छौँ। क्वेसन नम्बर 10 मा हेर्दाखेरि यो 2080 को जीआईको सेट ए को क्वेसन नम्बर हाम्रो 16 मा सोधेको क्वेसन हो है। लागत लेखाको अर्थसहित लागत लेखाका फाइदाहरू लेख्नुहोस् है। आन्सरमा लागत लेखा भनेको उत्पादनमा लागेको खर्चको अभिलेखन, विश्लेषण, नियन्त्रण र व्यवस्थापन गर्ने विधिलाई नै लागत लेखा भनिन्छ। लागत लेखाका फाइदाहरू निम्न छन्। एकमा लागत नियन्त्रण, अनावश्यक खर्च कम गरेर नाफा वृद्धि गर्न मद्दत गर्छ। दुईमा मूल्य निर्धारणमा सहयोग, उत्पादनको सही लागत थाहा पाएर उचित मूल्य निर्धारण गर्न सकिन्छ। तिनमा के छ भने बजेटिङमा सहायक, भविष्यका खर्चहरूको योजना बनाउन सजिलो बनाउँछ। चारमा प्रभावकारी निर्णय लिन मद्दत गर्छ, कुन उत्पादन अधिक नाफायोग्य छ भनेर निर्णय गर्न सहयोग गर्छ। पाँचमा प्रतिस्पर्धात्मक लाभ, बजारमा लागत घटाएर प्रतिस्पर्धात्मक टिक्न मद्दत गर्छ है। अब 11मा लागत लेखाको परिभाषा दिँदै दिँदै यसका कुनै तीन सीमाहरूको व्याख्या गर्नुहोस् है। अब लागत लेखाको परिभाषा माथिको क्वेसन नम्बर 10 कै हो है। यो चाहिँ हाम्रो लागत लेखाको परिभाषा चाहिँ क्वेसन नम्बर 10 कै हो। क्वेसन नम्बर 10 मा हेर्नु त, लागत लेखाको परिभाषा चाहिँ यसका कुनै तीन सीमाहरू लेख्नु भन्नाले सीमा भन्नाले समस्या। अब लागत लेखाको अर्थ यही हो है, यो लेखिहाल्नु होला। अब हेर्नु, अब लागत लेखाका सीमाहरू निम्न छन्, सीमा चाहिँ छैन त्यही भएर यो लेखेको। महँगो प्रणाली है, लागत लेखा राख्न विशेषज्ञ तथा सफ्टवेयर आवश्यक पर्छ जसले साना व्यवसायलाई महँगो पार्न सक्छ है। त्यसपछि जटिलता, लागत लेखा प्रणाली अन्य वित्तीय लेखाभन्दा जटिल हुन्छ है। त्यसपछि हाम्रो 3मा साना व्यवसायका लागि कठिन, कम संसाधन भएका व्यवसायहरूका लागि लागू गर्न गाह्रो हुन्छ है। अब 4मा ऐतिहासिक तथ्याङ्कमा निर्भर निर्णय लिँदा भविष्यको अनुमान गर्नु आवश्यक हुन्छ, तर लागत लेखा मुख्य गरी विगतका डाटामा भर पर्दछ। पाँचमा प्रत्येक उद्योगका लागि फरक है, विभिन्न उद्योगहरूको लागि लागत लेखा पद्धति फरक हुन सक्छ है। अब यो क्वेसन नम्बर 11 होइन। अब क्वेसन नम्बर 12 मा आउँदाखेरि लागत लेखा विधिका अर्थ लेखी यसको कुनै तीन उद्देश्य लेख्नुहोस् है। अब लागत लेखा विधि भनेको उत्पादन वा सेवाको लागत निर्धारण, विश्लेषण, नियन्त्रण र सुधार गर्ने विधि हो है। अब लागत लेखा विधिको उद्देश्य निम्न छन्। त्यसपछि एकमा लागत निर्धारण, लागत नियन्त्रण, व्यावसायिक योजना, दक्षता सुधार, मूल्य निर्धारणमा सहयोग। अब यसमा चाहिँ यो छ नि, यो 5वटा दिएको छ होइन, तर यसमा 3वटा नै वर्णन गर्नुभयो भने तपाईँको 5 मार्क्सको भइहाल्छ है। अब क्वेसन नम्बर 13 मा आउँदाखेरि क्वेसन नम्बर 13 मा के भनेको छ भने जस्तै कि उत्पादनको आधारमा र प्रकृतिको आधारमा लागतको वर्गीकरण गर्नुहोस् है। अब हेर्नु, उत्पादनको आधारमा लागत वर्गीकरण, स्थिर लागत उत्पादनको मात्रा बढे वा घटे पनि स्थिर रहने लागत जस्तै भाडा, तलब, परिवर्तनीय लागत, उत्पादन बढ्दै जाँदा लागत पनि बढ्ने जस्तै कच्चा पदार्थ, मजदुरी होइन। त्यसपछि अर्ध परिवर्तनीय लागत आंशिक रूपमा स्थिर र आंशिक रूपमा परिवर्तन हुने लागत, उदाहरणको लागि बिजुली खर्च। तत्त्वको आधारमा लागतको वर्गीकरण ठिक यहाँ छ। सामग्री लागत उत्पादनमा प्रयोग हुने कच्चा पदार्थको लागत, श्रम लागत अन्तर्गत मजदुर वा कर्मचारीलाई दिने पारिश्रमिक, ओभर हेड लागत, परोक्ष खर्चहरू जस्तै हाम्रो प्रशासनिक खर्च होइन, अनि बिजुली, यातायात आदि है। अब क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 एउटा मात्र भिभिआई छ होइन, यहाँ चाहिँ हेर्नु त क्वेसन नम्बर 15 होइन, क्वेसन नम्बर 15 मात्र एउटा भिभिआई छ। लागत लेखाको परिभाषा चाहिँ यसका कुनै 3 महत्त्व लेख्नुहोस्। त अब हेर्नु, यो पनि हाम्रो क्वेसन नम्बर 15 को क्वेसन नम्बर 10 मा छ है, क्वेसन नम्बर 10 मा सेम छ है, 10 को लेखे पनि पुग्छ है। एउटा अरू कुरो जसले कि मानिलिनु म यहाँसम्म गरेँ, 15सम्म गरेँ होइन, यो 16 17 18 गरेन। अब एउटा कुरा जस्तो कि यदि क्वेसन सोधिरहेछ भने, यदि आउने क्वेसन छ भने अगाडिको जुन हाम्रो 2082 मा एनइबीले जुन क्वेसन सोध्छ त्यो यदि यसबाट सोधियो भने यो 15 को माथि जति छ नि 1 देखि 15सम्म त्यहीँबाट क्वेसन यताउता गरेर होइन, जस्तै कि मानिलिनु 11 को यो सीमाहरू राख्छ होइन, अनि परिभाषा चाहिँ यताको 13 को राखिदिन्छ, जसरी लागत लेखा भनेको के हो होइन। अनि त्यसपछि हाम्रो यहाँ कुनै तीन सीमाहरू यो लागत लेखाको परिभाषा कुनै तीन सीमाहरू व्याख्या गर्नुहोस्, अथवा यहाँ लागत लेखाको अर्थ छ नि, अब लागत भनेको यहीँ मानिलिनु न लागतको वर्गीकरण व्याख्या जसरी तत्त्वको आधारमा लागतको वर्गीकरण व्याख्या गर्नुहोस्, यो एउटा राखिदिन्छ। अनि मानिलिनु लागत लेखा भनेको के हो यो राखिदिन्छ है। यो दुईटा जोडेर पनि गर्न सक्छ, त्यही भएर यो 15सम्म गरे पुग्छ होइन, अथवा इच्छा भए यो तल पनि गर्नु होला, यसमा केही छैन होइन। हस्, आजलाई यति नै हस्। यो चाहिँ हाम्रो पार्ट चाहिँ हाम्रो युनिट चाहिँ हाम्रो 10 पनि कस्ट एकाउन्टिङको पनि हाम्रो थ्योरिटिकल क्वेसनहरू पनि गरिसकेँ होइन। अब अर्को पार्टमा चाहिँ पार्ट होइन, अर्को चाहिँ हाम्रो युनिटमा चाहिँ हामी युनिट 11 देखि accounting for materials and materials कन्ट्रोलमा हामी अब अर्को चाहिँ हाम्रो अर्को भिडियोमा गर्छौँ है। हस्, आजले यति नै हस्, धन्यवाद। च्यानलमा रहिराख्नु होला अनि सकेसम्म एउटा लाइक र एउटा मिठो कमेन्ट हान्नु होला, अथवा कुनै प्रब्लम छ भने त्यसको पनि कमेन्ट गर्दै गर्नु होला। हस्, आजले यति नै हस्, धन्यवाद।